स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई यस्तो बबाल बबाल ठाउँहरू देखाउने छु। हाम्रो रोड चाहिँ एकदमै भत्किरहेको अवस्था छ हैन, अनि त्यो ठाउँहरू देखाउने छु। लास्टै डेन्जर तरिकाले भत्किएको छ अनि दुःख लागिरहेको छ अब रोडहरू भत्किएपछि हैन, गाडीको यात्राहरू अब हुँदैन अनि गाह्रो छ नि हौ। अनि अब दसैँ पछि पनि सायद खुल्दैन होला, किनभने एक ठाउँ मात्रै होइन धेरै ठाउँमा भत्किएको छ अनि धेरै खर्च लाग्छ अनि सायद दसैँ पछाडि मात्रै हुनसक्छ। यस्तै छ आजको भ्लगहरू। पानी पनि सिमसिमै आइसक्यो, हुस्सुले ढक्कमक्क छोपिरहेछ, केही पनि देखिएको छैन। बुढीले यार भिरमा ठेली पठाउँ भन्छ, भिडियो नै बनाउन दिँदैन यार। वाउ झर्ना, अन्त झर्ना त बबाल छ त्यो। वाउ सो नाइस गाइस, झर्ना गाइस गाइस वाउ। मेरो बुढी किन यस्तो भएको? भिडियो त बनाउन देऊ नि यार।
राम्रो मात्र देखेँ,
राम्रो के देख्नु पर्यो?
राम्रो के देख्नु, माथि देखाएको छ नि कस्तो छ होइन, यहाँतिर है देखाएको छ।
माथि त अब हुस्सु लगाइरहेछ अनि कहाँ देख्छ त?
अनि राम्रो आएछ।
छैन नि।
त्यो चाहिँ के गर्नु गाडेको होला है?
भिड।
हजुर, उयो चाहिँ के गर्नु गाडेको?
अब यस्तो हुनुपर्छ नि त, बार लाउनुपर्छ।
ए
मेरो बुढी कति साह्रो कराएको के, हेर्दा हेर, हाई गरिदेऊ। हाम्रो भ्लगलाई मन पराइदिनु भन छिटो,
हाम्रो भ्लगलाई मन पराइदिनु होस् साथीहरू
अलिक ठुलो स्वरले
भन्दैन है।
भन न हौ। अनि धेरै ठाउँ भत्किया रहेछ अनि कहाँ अनि अहिले सफा हुन्छ? अहिले त दसैँमा पनि हुँदैन, दसैँ पनि यस्तै हो,
दसैँमा आउनु पर्ने माइती ससुराली ओहो हो,
लास्टै भत्का छ हौ हाम्रो जेफालेको बाटो।
जेखाले पनि बिभारे हो। आमा
अनि फाइबा स्कुलदेखि जेफाले जाने बाटो लास्टै खतरा गरी भत्किया छ। अब दसैँमा पनि खुल्छ कि खुल्दैन त्यो ठेगान छैन, तर पनि फाइबा झर्नलाई अनि जेफाले आउनको लागि चाहिँ चिसो पानीको बाटो खुला छ भन्थ्यो, त्यो बाटो चाहिँ यात्रा गर्न सकिन्छ। यता त नसोचे पनि हुन्छ, अहिले मान्छे बल्ल बल्ल छिरिन्छ, अरू कुरा थाहा छैन। हेर्नुहोस् हुस्से पनि के साह्रो लाग्यो है आम्मामा यार, हुन्छ कति साह्रो लाग्यो हुस्से, एउटा पनि केही देखिँदैन। होत्तेरिका
साथी छ अनि यस्तो लगाइसकेको नि, अनि भत्किजान्छ है अब।
भत्किन्छ नि, पहिरोलाई केले पो रोक्न सक्छ र? केले पनि रोक्न सक्दैन।
यस्तो पत्थर है, डर लागिसक्यो मलाई फेरि ढुङ्गा आयो भने
ढुङ्गा आउँदैन।
आउँदैन।
बुढीलाई चाहिँ डर लागिसक्यो अरे, अहिले ढुङ्गा आउँछ कि भनेर।
हेर्नु पत्थर हेर्नु न आम्मा।
यो त अब झर्दैन नि, यो त पुरै यो ढलान गरे भन्दा पनि राम्रो हो यो। हो यस्तो हेर न, केही पनि देख्दैन।
हाम्रो काम त अनि म ठेली पठाउँ, साँच्चै ठेली पठाइदियो, ठेली पठाइदियो।
किन? ओ ठेली पठाउनु खोज्छ त्यहाँ। भिडमा ठेली पठाउँछु भन्छ यार बुढीले यार।
ठेल्दिनँ हौ, के भने हो।
आम्मामामा, भत्किएर तनाव छ नि हौ रोड सबै भत्किएर हेर्नुहोस् न। यसरी रुखहरू ढालेर पुरै बाटो छेकिरहेछ। आम्मामामा, यतातिर त हो चिरिका। हेर्नुहोस् रोडको गति। हेट। आमामामा, खतरा भत्किएछ नि त नि। त्यही भएर पो मान्छे त बल्ल बल्ल हिँड्न सकिने रहेछ। जस भत्क्यो, अब पक्की पक्की हुँदै जान्छ भत्केपछि, किनभने माथिको सबै झर्नु पर्छ नि त पक्की हुनलाई त, होइन? अनि रोडमा यसरी भत्किरहेछ, हेर्नुहोस्। यो चाहिँ हाम्रो रोड हो। अहिले यो बाटो गाडी हिँड्दैन। बाटो त अनि थरा त भत्क्याएरै छ नि त नि। आम्मामामा यार, जान सक्छ कि सक्दैन? हाँ? तर सक्छ होला है। ए, मान्छे त छिरिहाल्छ नि। आम्मामामा। बिस्तारै है, बिस्तारै। बिस्तारै हिँड्ने, जोगेर। हैट। पारी, परी, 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 परी। ओइ। आमामामा। रोडको गति। डेन्जर भत्किया रहेछ। मेरो बुढी हिँड्नै सक्दैन यार। ओइ बुढी, हेलो, छिटो आउनु है, पानी पर्न लागिसक्यो। छिटो हिँड न। सक्दैन? हाँ?
सकिँदैन।
सक्दैन? म बोक्छु। म पनि कहाँ बोक्न सक्छु र नि। के त्यो? किन? सो गाइजहरू, अब दिदीको घर पनि पुग्न पुग्न लाग्यो, होइन? अनि अब कति 6 बज्न लागिसक्यो, निकै टाइम लाग्यो, बिस्तारै हिँड्दै आएको। अब बुढी हिँड्न नसकेर के गर्नु, अब आइतबारेमा खाजासाजा खाइयो। अनि फेरि पनि अब बाटो लागियो। अब लगभग लगभग 15 मिनट 20 मिनट पछि पुगिन्छ होला दिदीको घरमा। फोन गर्दा पनि लागेन। अब के गर्नु त, अब नलागोस्, पुग्ने पुग्ने लागेको छौँ। रात परिसक्यो, 6 बज्न लागिसक्यो, तनाव छ त हौ। सो फाइनली गाइज, दिदीको घर पनि आइपुग्यो भर्खर, होइन? रात परिसकेको छ, भिडियो पनि राम्रो आउँदैन, कालो कालो आइरहेको छ। अनि दिदीको घर चाहिँ यस्तो रहेछ, चिटिक्क परेको दामी छ। यतातिर यस्तो, होइन, आगो फुक्नु भएको छ, अझै कुखुराको खोर छ, अनि दाउरा पनि थुपार्नु भएको रहेछ टन्नै है। ठिक छ गाइजहरू, आजको भ्लग यति नै गर्न चाहेँ है। भिडियोलाई मन परिदिनु होला,